ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी छैटी मनाएपछि नन्दबाबा वार्षिक कर तिर्नको लागि मथुरामा कंसथिम जानुभयो र जाने क्रममा नन्दबाबाको भेट भयो वसुदेवजीसँग र वसुदेवजीले फर्किने क्रममा नन्दबाबालाई भन्दै हुनुहुन्छ कि छिटो छिटो फर्केर गोकुल जानुहोस्, कतै गोकुलमा उत्पात नमच्चियोस्। यसरी वसुदेवजीको कुरा सुनेपछि नन्दबाबा कतै पनि नभुलिकन सिधै प्रस्थान गर्नुभयो र जब गोकुलमा आउनुभयो तब उहाँलाई थाहा भयो कि भगवान कृष्णले पुतनाको वध गर्नुभयो भनेर, जो चाहिँ आफ्नो स्तनमा बिख लगाएर कृष्णलाई मार्ने उद्देश्यले आएकी थिए, तर मेरो गोविन्दले दुधको साथसाथै उसको प्राण पनि लिनुभयो। प्राणै समम रोष समन्वितो पिबत। अब जसै पुतनाको प्राण तान्नुभयो तब पुतनाले चिच्याउँदै भनिन् कि यो बच्चो त अचम्मको रहेछ, मर्दै मर्दैन, उल्टै मलाई केही भए जस्तो लागेको छ। पुतना एकदमै आत्तिइन्, केही त गडबड भयो भनेर सोचेकी छ। अब जब अक्सिजन खतम हुन्छ अथवा हुन थाल्छ तब के हुन्छ, झन्भन्दा झन् आत्तिन्छन्। त्यसैले पुतना खुबै आत्तिएकी छ राक्षसीहरू जुनसुकै रूप बनाएर आए पनि अन्तमा वास्तविक रूपमा नै आउँछन्। त्यसैले पुतना पनि विकराल रूप, ठुलो रूपमा प्रकट भई र सामुञ्च मुञ्चलम इति प्रभाषिणी निष्पिण्डमानाखिल जीवमर्मणि विवृत्य नेत्रे चरणभुजौ मुहुः प्रस्विन्न गात्राक्षिपति रुदोदः भनिएको छ कि पुतना चिच्याउँदै भनेकी छ, बाबु छोड, मलाई छोड, छोरा मलाई छोड, मलाई छोड भन्दै जोर जोरसित चिच्याइरहेकी छन्। तब 7 दिनको कन्हैयाले भन्नुभयो, सानीमा मलाई त समात्न आउँछ तर छोड्न आउँदैन हो, अब त हजुरलाई ठेगान लगाएरै छोड्छु, त्यसै कहाँ छोड्छु र। पुतनाले भनिन्, कस्तो बच्चो रहेछ यो, ठुलो मान्छे चाहिँ बोल्ने, मर्दै मर्दैन उल्टै बोल्न पो लाग्यो त। त्यो पनि 7 दिनको बच्चो यदि बोल्छ भने स्वाभाविक रूपमा अचम्म लाग्ने नै भयो, लाग्दैन त? लाग्छ। 7 दिनको बच्चो कुनै बोल्छ त? बोल्दैन, त्यो त केवल रुन्छ मात्रै। तर यहाँ मेरो गोविन्द चाहिँ बोल्नु भएको छ, भन्नुभएको छ कि हजुरलाई ठेगान लगाएर मात्रै छोड्छु। र पुतनाको प्राण निक्लियो। विकराल रूप त छँदै थियो, त्यसैले पुतनाको शरीरको अथवा शरीर केराको रुख ढले झैँ धडामसँग भुइँमा बजारियो। कृष्ण कन्हैयालाल की जय। यो त राम्रो भयो कि ऊ घरको पछाडितिर ढल्न गई, अगाडिपट्टि ढलेको भए कतिजनाको राम नाम सत्य हुन्थ्यो। तर पनि पतमानो पिय देहस त्रिगव्युति अन्तरद्रुमान चूर्णयाम आस राजेन्द्र महद आसित तद अद्भुतम। पुतनाको शरीर जब भुइँमा लड्यो या ढल्यो तब त्रिगव्युति को बिचमा व्याकरणमा एक गव्युतिलाई 4 किलोमिटर भनिन्छ हाराहारीमा, भनेपछि 3 गव्युतिको 12 किलोमिटर हुन्छ। तर सन्तहरूले भन्दा 18 किलोमिटर भन्ने गर्छन्। सायद शरीर 12 किलोमिटरको होला, पुतनाले हात टाउको माथि तेर्स्याएको हुँदा 18 किलोमिटर पुग्यो होला। त्यो 18 किलोमिटरको बिचमा कति बगैँचाहरू थिए, सबै पुतनाको शरीरमुनि चापिएर खत्तम भए। ब्रजवासीहरूले त भन्छन् कि जब पुतनाको शरीर लड्यो तब उसको खुट्टा पेगाउ अथवा पेगाउसम्म पुग्यो अरे। यो गाउँ एकदमै ठुलो गाउँ हो ब्रजको। उसको मुठ मेनसाममा पुग्यो, दुवै हात हाथरसमा, कान कानपुरमा। हरे कृष्ण। एउटा ब्रजवासी बाबाले भन्नुभएको थियो, यदि उहाँको कुरा सुन्ने हो भने त 500 किलोमिटर त पक्का हुन्छ, तर भागवतको अनुसार 18 किलोमिटर भनेको छ। चूर्णयामास राजेन्द्र, हे राजन। त्यसपछि आमाहरू दगुर्दै जानुभयो, हे भगवान, यो राक्षसी कहाँबाट आई? हेर्नुहोस् त कन्हैया, उसको पेटमा दुध पिउँदै, ऊ मरिसकी तर श्रीमानले दुध पिइरहनु भएको छ। 7 दिनको त हुनुहुन्छ। मैया यशोदा दगुर्दै जानुभयो, हे भगवान हे भगवान भन्दै, यो राक्षसी कहाँबाट आई भन्दै र कन्हैयालाई आफ्नो काखमा लिनुभयो। बुढी आमाहरूले भन्दै हुनुहुन्छ नन्दरानीलाई कि तिमीले कहिले पनि बच्चालाई खेलाइ छैनौ, यस्तो सानो बच्चालाई पनि राक्षसीको काखमा किन दिएको? मैयाले भन्नुभयो, मैले त पण्डितानी सम्झेर दिएको, मलाई के थाहा कि यो कुनै राक्षसी हो भनेर। भेष बदलेर आएकी थिए नि पण्डितिनी बनेर, त्यसैले मैले सम्झेँ पण्डितिनी होली भनेर। अब आमाहरूको एउटा भिन्दै किसिमको पुराण हुन्छ, हरे कृष्ण, त्यसलाई भनिन्छ वात्सल्य पुराण। र वास्तवमा भन्ने हो भने यो अति नै माया जस्तो देखिन्छ। जब बच्चाले दुध थोरै पिउन थाल्छ त्यसबेला आमाको आफ्नै पुराण सुरु हुन्छ, वात्सल्य पुराण। सोच्नुहुन्छ किन आज दुध खाएन बच्चाले, हिजो त गिलासभरि पिएको थियो। त्यसपछि भन्छन्, ए फल्नी अथवा फलन हो, हिजो आएको थियो, आएकी थिइन् र घुरेर हेरेकी थिइन् अथवा हेरेका थिए बाबुलाई, दुध खाएको, त्यसैले नजर लाग्यो होला, यस्तो यस्तो सोच्नुहुन्छ या भन्नुहुन्छ आमाहरूले। र के के गरेर के के चुलामा अथवा ऐनामा हालिदिन्छन् र कहिले सोध्छन् या भन्छन्, फल्नी छिमेकी आएकी थिइन् हिजो, उनले एकदमै प्रशंसा गरेकी थिइन् छोराको, हजुरको छोरो यस्तो उस्तो भनेर, त्यसैको नजर लाग्यो होला अथवा त्यसैले बौसी लाग्यो होली। त्यसपछि अनेकौँ उपायहरू गर्छन् बत्ती बालेर र भन्नुहुन्छ जसले बौसी लगाएको छ उसको तस्बिर अथवा फोटो देख्न सकु बत्तीमा भन्नुहुन्छ। अब यी सबै कुराले के हुन्छ कि हुन्न त्यो त भगवान्ले जानुन्, तर छोराछोरीप्रति आमाको कति वात्सल्य प्रभाव हुन्छ यसलाई कसले बुझ्ने। आमाहरूले यशोदाजीलाई भने, हेर्नुहोस् हजुरको छोराले राक्षसीलाई स्पर्श गरेका छन्, छोएका छन्, त्यसैले शरीरलाई शुद्ध गर्नुपर्छ। मैयाले भन्नुभयो, मलाई त केही थाहा छैन, हजुरहरूले जे जे भन्नुहुन्छ त्यही गर्छु, जसरी गर्नुपर्छ त्यसरी नै गर्छु। अब कन्हैयालाई काखमा लिएर सबै ब्रजका गोपीहरू गौशालामा अथवा गोठमा गए मेरो गोपाललाई लिएर, र भनिएको छ, गोमूत्रेण स्नापयित्वा पुनर्गो रजसार्वकम रक्षा चक्षुश्च सकृता द्वादशाङ्गेषु नामभि। मेरो कन्हैयाले गोमूत्रले स्नान गर्नुभयो, यानि कि आमाहरूले गाईको गहतले कन्हैयालाई नुहाइदिनु भयो र पुनर्गो रजसार्वकम गाईले कुचीको धुलो कन्हैयाको निधरमा, शिरमा, छातीमा लगाइदिनु भयो, गोधुलो लगाइदिनु भयो। र एउटीले कृष्णलाई काखमा लिनुभएको छ र अर्कीले गाईको पुच्छरले कृष्णको शिरमा कुचाले झैँ सफा गर्नुभएको छ, बढार्नु भएको छ। हेर्नुहोस् त कस्तो राम्रो भाव छ। इन्द्रयाणी ऋषिकेश प्राणान नारायणो वतु श्वेतद्वीप पतिस चित्तम मनोयोगेश्वरो वतु। यसरी यो मन्त्र बोलेर नजर उतार्दै हुनुहुन्छ गोपीहरूले। मेरो छोराको रक्षा गर्नुहोस् भगवान ऋषिकेश, प्राणको रक्षा गर्नुहोस् हे भगवान नारायण, श्वेतद्वीपति हे योगेश्वर भगवान, मेरो छोराको चित्तलाई रक्षा गर्नुहोस्, कन्हैयाको मनको रक्षा गर्नुहोस्। क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव। खेल्दा लालाको रक्षा गोविन्द भगवानले गरून् र शुद्ध माधव भगवानले रक्षा गरून्। यसरी आमाहरूले खुबै फलाकिरहेका छन्। उता कृष्ण काखमा हाँसिरहनु भएको छ र भन्नुभएको छ, मेरो नामले मलाई नै प्रार्थना गरेका छन्। हरे कृष्ण। नाम पनि मेरै उच्चारण गरेका छन्, लिएका छन् र माफैलाई गाईको पुच्छरले बढारेका छन्। एउटा कवितामा गोस्वामी भन्नुहुन्छ, कहाँ कहु लगी नहुको बढाही, राम न सही न नाम गुण गाई। त्यसैले गोविन्दलाई आशीर्वाद दिनुभयो आमाहरूले र मैयाले घर लिएर आउनुभयो। उता ब्रजवासीहरूले पुतनाको शरीरलाई चितामा कसरी जलाउने, त्यति ठुलो शरीर, त्यत्रो ठुलो चिता कसरी बनाउने, त्यसैले शरीरलाई काटेर कैयौँ सङ्ख्यामा टुक्रा टुक्रा बनाएर त्यति नै चिता बनाएर जलाए। कतै कतै आजभोलि पनि यो अभ्यास छ कि सर्पलाई मारेपछि उसको शरीरलाई काटेर अलग अलग ठाउँमा गाड्छन् या जलाउँछन्, ताकि हावाको स्पर्शले फेरि बिउझेर नआओस्। सर्पलाई मारेर मात्र हुँदैन, काटेर जलाउनुपर्छ, तब मात्र खतरा मुक्त हुन सकिन्छ। पुतना पनि ठुलो सर्प जस्ती हो, त्यसैले गोपाहरूले बन्चरो लिएर पुतनाको शरीरलाई टुक्रा टुक्रा बनाएर जलाए र सतर्कता रहे। हजुरहरूलाई सायद थाहा होला, वृन्दावनमा एउटा मन्दिर छ लाला बाबुको। यिनी बङ्गाली अति नै प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो, वृन्दावनमा आएर रहन थाल्नुभयो। मैले सुनेको छु कि ब्रजवासी बुवाहरूबाट लाला बाबुले आफ्नो विरासतमा अथवा मृत्युपत्रमा लेख्नु भएको छ कि जब मेरो मृत्यु हुन्छ तब मेरो शरीरलाई पुरै ब्रजमा घिसार्नु, ताकि ब्रजको रज यानि ब्रजको ढुङ्गा माटोमा रगडिएर मेरो शरीर त्यसैमा मिलो भने मेरो कल्याण हुन्छ। एउटा कविमा भनिएको छ कि मुक्ति कहे गोपाल सो मेरी मुक्ति बताए, ब्रज रज उडी मस्तक लगे मुक्ति की मुक्त हो जाए। पुतनाको शरीरलाई लिएर यमुनाको तीरमा चिता बनाएर जब जलाएका थिए तब यति राम्रो वासना निक्लिएको थियो चिताबाट। पहिलो प्रेमले भन्नुहोस् हरे कृष्ण। राजाले भन्नुभयो, गुरुजी एउटा कुरा बुझ्न सकिनँ, पुतनाको शरीरबाट चितामा जलेको अवस्थामा त्यति राम्रो वासना कसरी आयो? उसको शरीरबाट त दुर्गन्ध आउनु पर्ने हो, दुर्गन्धको वासना आउनु पर्ने हो। भगवानलाई मार्ने मनस्थितिले आएकी थिइन् उनी, अनि कसरी सुगन्ध आयो? जासु नाम सुमिर एक बार, उतरही नरभव सिन्धु अपार। जसको नाम स्मरण गर्नाले मात्र व्यक्ति भवसागरबाट पार हुन्छ भने त्यसले त काखमा लिएर आफ्नो स्तन अथवा दुध पिलाएकी थिइन्। भनेपछि तिनी राक्षसी रहिरहन्छन् त, उनी त देवी बनिन्। र आश्चर्यको कुरा त यो छ कि जुन मुक्ति यशोदा नन्दरानीलाई पछि मिल्छ त्यो पुतनाले आजै पाइन्। हरे कृष्ण। र पुतना लोक बालग्नि राक्षसी रुधिरासन जिघाम सयापि हरये स्तनम दत्वाप सद्गतिम किम पुनः श्रद्धया भक्त्या कृष्णाय परमात्मने यच्छन् प्रियतमं किन्नु रक्तस्तन मातरो यथा। पूतान पवित्रान बालकान घृणन्ति इति पुतना। पुतनाको नाम पनि त्यति राम्रो छैन, त्यसको काम पनि त्यति राम्रो थिएन, उसका आफन्तहरू पनि राम्रा थिएनन्, राक्षसी थिए र रुधिरासन खानपिन पनि त्यति राम्रो थिएन, रगत पिउँथे साना साना बच्चाहरूको। तर पनि मेरो गोविन्दले त्यसलाई मोक्ष प्रदान गर्नुभयो, किनकि गोविन्दले सोच्नुभयो मार्ने तरिका त अरू पनि हुन सक्थ्यो, तर पनि पुतनाले मलाई मार्ने तरिका दुध पिलाएर अथवा दुध चुसाएर नै किन रोजिन्, यो काम त आमाले गर्नुहुन्छ। त्यसैले मेरो भगवानले उनको दुर्गुणलाई हेर्नु भएन र पुतनालाई मोक्ष प्रदान गर्नुभयो। किम पुनः श्रद्धया भक्त्या। यदि त्यस्तै पुतनाको मोक्ष हुन सक्छ भने जसले श्रद्धाले, भक्तिले अथवा प्रेमले गोविन्द भगवानको नाम स्मरण गर्छ तिनीहरूको मुक्तिमा कुनै सन्देह हुन सक्छ त? सक्दैन, प्रश्नै उठ्दैन। यस्तो राम्रो भाव यहाँ जागृत भएको छ। भगवान श्री शुकदेवजी महाराजले भन्नुभएको छ कि हे राजन, नन्दबाबा मथुराबाट जब फर्कनुभयो तब यो सबै घटना थाहा पाएर अति दुखी हुनुभयो। एउटा कुरा भन्छु म, पुतना अविद्यालाई भनिन्छ। हाम्रो लालाको जन्म भएको थियो अष्टमीमा, श्रीकृष्णको अवतार भएको थियो अष्टमीमा र पुतना गोविन्दलाई मार्न आइन् चतुर्थीको दिन। किनकि अविद्या जुन हुन्छ 14 जग्गामा अथवा 14 ठाउँमा उसको निवास हुन्छ, जसमा 5 ज्ञानेन्द्रिय हुन्छन् र 5 कर्मेन्द्रियहरू हुन्छन्, मन, बुद्धि, चित्त र अहङ्कार। त्यसपछि 5 ज्ञानेन्द्रियहरू हुन् आँखा, कान, नाक, जिब्रो र छाला। त्यसपछि 5 कर्मेन्द्रियहरू हुन् वाणी, हात, घोडा, जनेन्द्रिय र गुदा। र मन, बुद्धि, चित्त र अहङ्कार गरेर 14 ठाउँ भए जसमा अविद्याको वास हुन्छ।
तर अविद्या यदि गोविन्दको नजिक आयो भने टेक्न सक्दैन, त्यहाँ आउन साथ उसको समाप्त हुन्छ। कसरी? जसरी सूर्यको अगाडि कहिले अन्धकार टिक्दैन, टेक्छ त? टेक्दैन। एकपालि रामजी थिम अँध्यारो रुँदै रुँदै गयो। रामजीले सोध्नुभयो अँध्यारोलाई किन रोएको भनेर। तब अँध्यारोले भन्यो कि महाराज, हजुर सूर्यवंशमा प्रकट हुनुभयो र सूर्य मलाई धेरै तङ गरिरहन्छन्। रामजीले भन्नुभयो कस्तो तङ? जहाँ म जान्छु त्यहाँ तिनी आउँछन् र मलाई कतै बस्न दिँदैनन्। भेट भयो हजुरसँग भने सम्झाइदिनु होला। रामले भन्नुभयो हुन्छ, मसँग भेट भएछ भने सम्झाइदिउँला। र एक दिन रामको भेट सूर्यदेवसँग भयो। तब रामजीले सूर्यदेवलाई सम्झाउनु भयो, तर सूर्यदेवजीले भन्नुभयो कि मैले त कुनै प्रकारको परेशानी गरेको छैन। यदि हजुरलाई त्यस्तो लाग्छ भने अथवा मेरो विश्वास छैन भने हामी दुइटैको तपाईँसँग मिटिङ अथवा बैठक राख्नुहोस् र छलफल गरौँला। तर लाखौँ वर्ष बित्यो, तर कहिल्यै सूर्य र अँध्यारो एकै ठाउँमा राखेर बैठक गर्न सक्नु भएन। हरे कृष्ण। किनकि जहाँ सूर्य हुन्छ त्यहाँ अँध्यारो टेक्दैन। भनिन्छ नि, कृष्ण सूर्य सममाया भय अन्धकार, जहाँ कृष्ण तहाँ नै माया अधिकार। किनकि जहाँ सूर्य हुन्छ त्यहाँ अँध्यारो टेक्दैन, र टेकेन भने कसरी बैठक हुने? त्यसै पनि मेरो गोविन्दको नजिक अविद्या कहिल्यै टेक्दैन, अज्ञान कहिल्यै टेक्दैन। अज्ञान अविद्या नै त हुन्। पुतना जसले आज गोविन्दले मार्नुभयो। अब कृष्ण 6 महिनाको हुनुभयो। मैया यशोदा अति नै चिन्तित हुनुहुन्छ। ब्रजको परम्परा मात्र नभई वैदिक रीति पनि हो कि जब बच्चो 5-6 महिनाको हुन्छ तब अन्नप्राशन संस्कार गरिन्छ। प्राश्नी माने बच्चाको मुखमा अन्न खुवाइदिने पहिलोपल्ट। कसैले भात पकाएर अथवा जाउलो गिलो गिलो बनाएर थोरै मिचेर खुवाइदिन्छन्, कतै खिर पकाएर खुवाइदिन्छन् भने कतै नाना प्रकारका पकवानहरू बनाएर बच्चालाई चटाइदिन्छन्। आज कन्हैया 6 महिनाको पुग्नुभयो। त्यसैले मैयाले सोच्नुभयो कसरी र कहिले यो संस्कार गर्ने हो भनेर। ब्रजमा करवट बदल्न भन्छन्। मैयाले त्यो लिनुभयो र सबै ब्रजवासीहरूलाई निमन्त्रणा पठाउनुभयो। सबै आए र प्राश्नीको तयारी भइरहेको छ। गाडामा बेलगाडीमा सामानहरू भरिराखेका छन् अथवा राखिएका थिए पूजाको लागि। त्यसैको बिचमा शकटासुर नामको एउटा राक्षस आयो र बस्यो। मैयाले एउटा पछ्यौरा दुईतर्फी बाँधेर डाँडी बनाउनु भयो र कृष्णलाई त्यहीँ सुताइदिनु भयो। डाँडीमा मजाले सुत्नु भएको छ गोविन्द, तर निदाउनु भएको भनी छैन, आफ्नो खुट्टा समातेर खेलिरहनु भएको छ। त्यसैको मौका छोपेर बेलगाडीमा बसेको जुन शकटासुर थियो, शकटासुरले मनमा नै सोच्यो, यो नै हो कंस महाराजको काल, मौका मिल्यो भने यसलाई मारिदिन्छु र भाग्छु। अब यहाँ सबै नाच्न गाउनमा रमाइलो गर्नमा व्यस्त भए, कोही खानपिनमा व्यस्त भए, कोही कोही केमा व्यस्त भए, कोही केमा व्यस्त भए। तब कन्हैयाले सोच्नुभयो कि मेरो अवतार भएको छ, त्यसैले उत्सवमा मलाई हेर्नुहोस्, यो होइन कि भगवान्लाई साइडमा राखेर आफूहरूले मस्त गरून्। गीतामा भगवान् भन्नुहुन्छ, तस्मात् सर्वेषु कालेषु मामनुस्मर। तर यिनीहरूले त मलाई हेरेकै छैनन्, सबै आफ्नो धुनमा व्यस्त छन्, मस्त छन्। र मामा शकटासुर पनि आउनु भएको छ, उनको कल्याण पनि गर्नु छ। अब यस्तो काम गर्नु पर्यो कि शकटासुर मामाको कम्मर पनि भाँचियोस् र जुन मान्छेहरू यताउता गरिरहेका छन् तिनीहरू पनि मलाई नै हेर्न आउन्। तब सुती सुती मेरो कन्हैया रुन थाल्नुभयो, तर पनि कसैले हेरेनन्। त्यसपछि कन्हैयाले एउटा खुट्टो चरण लामो बनाउनु भयो र गाडामा लात्ताले हान्नुभयो। तब गाडा अथवा बेलगाडी झ्याम्म गरेर गुल्टियो। गाडा लडिसकेपछि अथवा बेलगाडी लडिसकेपछि त्यसमा भएका जति पनि माटाका भाँडाहरू थिए एक अर्कालाई ठोक्कर दिँदै झरेर फुटे। तब ब्रजवासीहरू जति सबै दगुरेर आए, के भयो भन्दै। त्यो दृश्य देखेर अचम्म परे, किनकि त्यहाँ त्यति बेला कुनै यस्तो हावाहुरी पनि लागेको थिएन, भूकम्प पनि आएको थिएन। यानि यी सबै कसरी बन्न गयो, कसरी भयो भन्न थाले। मैया दगुर्दै आउनुभयो, के भयो के भयो भन्दै, र कन्हैयालाई काखमा लिनुभयो र भन्नुभयो कि आज भगवान्ले रक्षा गर्नुभयो। यति धेरै मटकाहरू सामान भरिभरि राखेकी थिए र त्यही गाडा अथवा बेलगाडी पल्टियो जसको मुनि कृष्ण डाँडीमा सुत्नु भएको थियो। तर कृष्णलाई केही भएन भगवानको कृपाले गर्दा अथवा भगवानले रक्षा गर्नुभयो। मैया अझै पनि अचम्मै हुँदै हुनुहुन्छ अथवा अचम्मसित सोच्नु भएको छ, भन्नुभएको छ कि सबै कुरा त ठिकै छ, तर यो गाडा कसरी पल्टियो अथवा बेलगाडी कसरी पल्टियो? कुनै हावाहुरी त आएको छैन, अरू आसपासमा कुनै भाँडाकुँडाहरू अथवा अन्य बेलगाडीहरू पनि जस्ताको तस्तै छन्, यो बेलगाडी बाहेक यो कसरी भयो? उर्चु अव्यवसित मातिन गोपान गोपेश्च बालका रुदतानेन पादेन सिप्तम एतान संशय। साना साना केटाकेटीहरूले कहिल्यै ढाँट्दैनन्। हेर्नुहोस्, साना साना नानीहरू बाबुहरूले भनेका छन्, मैया हामीले भन्छौँ बेलगाडी कसरी पल्टियो भनेर, ल भन त कसरी पल्टियो भन्नुहुन्छ माताले। हजुरको छोराले खेल्दै खेल्दै एउटा खुट्टा लामो बनाएर गाडामा अथवा बेलगाडीमा लात्ताले हान्नुभयो, त्यसपछि बेलगाडी उडेर आकाशमा गयो र माथिबाट तल खस्यो। त्यसपछि यो बेलगाडी भुइँमा पछारिएर टुक्रा टुक्रा भएको हो। मैयाले भन्नुभयो, थैत तँलाई झुट बोल्छस्, यति सानो बच्चाले कसरी यत्रो ठुलो गाडालाई उचालेर पछार्न सक्छ? यसै सन्दर्भमा सुखदेवजी महाराज भन्नुहुन्छ कि न ते श्रद्धधिरे गोपा बालभाषितमित्युत अप्रमेयं बलं तस्य बालकस्य न ते विदु। केटाकेटीहरूले त ठिकै भनेका थिए, तर मैयाको आँखामा वात्सल्यको पट्टी बाँधिएको थियो, त्यसैले उहाँलाई यो ब्रह्मस्वरूप देखिँदैन। त्यसैले फेरि मैयाले ब्राह्मणहरूलाई बोलाउनु भयो र सन्तहरूको पूजा गर्नुभयो। उहाँहरूले आशीर्वाद दिए। पहिला पुतना आई, अब फेरि अर्को राक्षस आयो, गाँडा टुक्रा टुक्रा भयो, तर छोरालाई भनी केही भएन, हजुरको कृपाले गर्दा। गाईदान गर्नुभयो, ब्राह्मणहरूको पूजा गर्नुभयो। यस प्रकारको उत्सव चलिरहेको छ। अब कन्हैया पनि बिस्तारै बिस्तारै बस्न सुरु गर्नुभएको छ। उहाँलाई गीत सुन्ने आदत भएको छ, जसलाई लोरी गीत अथवा बालगीत भनिन्छ। जबसम्म मैयाले बालगीत गाउनुहुन्न तबसम्म श्रीमानजी सुत्नुहुन्न। बालगीत सुनेर मात्र उहाँ सुत्नुहुन्छ। उमेर केवल 6-7 महिनाको छ, तर काम ठुला ठुला अनौठा कामहरू गर्न थाल्नु भएको छ। बस्दा बस्दै गुल्टिने र फेरि आफै उठ्ने कोसिस गर्नुभएको छ कन्हैया। यी सबै कलाहरू अहिलेदेखि नगरेको भए गीताको त्यो महान गायक कसरी बन्नुहुन्थ्यो? हरे कृष्ण। मैयाले सोच्नु भएको छ कि यदि लाला सुत्ने हो भने अथवा निदाउने हो भने थोरै घरको काम गर्थेँ, मोहीसोही पार्थेँ, क्यार्थेँ, तर यो बाबु त सुतेकै छैन, के गर्ने होला? मैयाले डाँडीमा सुताइदिनु भयो लालालाई र बिस्तारै बिस्तारै डाँडी अथवा पल्ना हल्लाउँदै हुनुहुन्छ। कतिखेर बाबु सुत्छ र घरको काम गर्छु भनेर। पूजाको सेवा र अरू कामहरू, यद्यपि दासदासीहरू घरभरि छन् तर पनि आफै भित्रको काम गर्नुहुन्छ मैयाले। माथिबाट यो सबै दृश्य ब्रह्माजीले हेरिरहनु भएको छ र भन्नुभएको छ, नन्दरानी तिमीले यस्तो कुन पुण्य काम गरेकी थियौ? यशोदा तिम्रो भाग्य कसैले जान्दैन। अति सुन्दर भाव प्रकट गर्नुभएको छ ब्रह्माजीले। यता माता यशोदाले कृष्णलाई सुताउने कोसिस गरिरहनु भएको छ बालगीत गाएर। लगन मगन मेरो लालको आजा निन्दिया भनेर यति आनन्द बसेको हुन्छ परिवारमा। दिन कतिखेर निक्लियो, राति कतिखेर गयो, कसैलाई थाहा नै हुन्न। अब 1 वर्षको हुनुभयो कन्हैया। एक दिन मैयाले कन्हैयालाई काखमा राखेर दुध खुवाउँदै हुनुहुन्थ्यो। अचानक कृष्णको वजन बढ्दै गयो र मैयाले काखमा राख्न सक्नु भएन। काखमा राख्न नसकेपछि उहाँले भुइँमा राख्नुभयो कृष्णलाई। त्यति बेला एउटा तृणावर्त नामको राक्षस आन्धी बेहेरीको रूपमा आयो र कृष्णलाई लिएर आकाशमा उड्यो। मेरो गोविन्द तृणावर्तको घाँटी अठ्याएर कल्याण गरिदिनु भयो, डराउनु भएन। यो तृणावर्तलाई ब्रज भाषामा बहुडा भन्छन्। जेठको महिनामा जुन गोलो गोलो भएर हावा उड्छ त्यसलाई बहुडा भन्छन् ब्रज भाषामा। त्यो नै हो तृणावर्त। तृणावर्तको अगाडि हजुरले जे राखे पनि घुम्न थाल्छ। गोविन्दलाई उडाएर आकाशमा लग्यो, भगवान्ले त्यसको कल्याण गर्नुभयो। अब यहाँ एउटा ठुलो समस्या आयो। नन्द बाबाले बिर्सिनुभयो कि नामकरण पनि गर्नुपर्छ। कन्हैयालाई खेलाउनु खुवाउनुमा उनीसँग रमाउँदैमा यति तन्मय हुनुभयो कि उहाँले गोविन्दको नामकरण गर्नै बिर्सिनुभयो, ध्यान नै रहेन। तर वसुदेवजीले आफ्नो मनमा सोच्नुभयो कि नन्दजीको घरमा मेरो दुईटा छोरा छन् जसको अहिलेसम्म कुनै पनि नामकरण भएको छैन, नामकरण त हुनु पर्यो। त्यसैले वसुदेवजीले आफ्नो कुलगुरु श्री गर्गाचार्यजीलाई बोलाउनु भयो र गोकुलमा नन्द बाबाको घर जानलाई प्रार्थना गर्नुभयो र भन्नुभयो कि हाम्रा दुईटा छोराको नामकरण गरेर आउनु पर्यो। हजुर नामकरण गर्न अवश्य जानु, तर यो कुराको ध्यान राख्नु कि नन्दजीलाई यो बिल्कुलै थाहा नभओस् कि सानो पनि मेरै छोरो। हरे कृष्ण। गुरुजीले भन्नुभयो हजुरले चिन्ता लिनु पर्दैन, नामकरण गरेरै आउँछु। यति भनी आदरणीय गर्गाचार्यजी सिधै गोकुलमा प्रस्थान गर्नुभयो। नन्द बाबाले थाहा पाउनुभयो सन्त आउनुभएको छ भनेर। सबै परिवार आएर ढोकामा उहाँको स्वागत गर्नुभयो। आउनुहोस् महाराज आउनुहोस् भन्दै भित्र लानुभयो। कतैबाट आउनु भएको कि मथुराबाट आउनु भएको सिधै? आज्ञा गर्नुहोस्, के गर्न सक्छौँ हामीले? गुरुजीले भन्नुभयो हेर्नु, कसैको विवाहमा जानु या गराउनु, नामकरण गराउनु, व्रतबन्ध अथवा उपनयनम गराउनु नै त हो मेरो काम। तब नन्द बाबाले भन्नुभयो अति राम्रो भयो कि हजुरले स्मरण गराइदिनु भयो। महाराज, मेरो घरमा पनि दुईटा छोरा छन् र अहिलेसम्म नामकरण भएको छैन र हजुरको श्रीमुखबाट नै यो सम्पन्न गर्न पाए अति नै प्रसन्नता हुने थियो। तब गर्गाचार्यजीले भन्नुभयो तर हजुरको छोराहरूको नामकरण गर्न मलाई अलि असुविधा हुन्छ। किन? किनकि यदुनाहम अहम आचार्यम आख्यातस भुवि सर्वदा सुतम मया संस्कृतम ते मन्यते देवकी सुतम। हजुरलाई सायद थाहा नै होला कि म यदुवंशको आचार्य हुँ। यदु नाम अहम आचार्य। कंसको मनमा पहिल्यैदेखि यो कुरा गढेको छ। देवक्याम अष्टमो गर्भो न स्त्री भवितु मर्हसि। देवकीको आठवां गर्भ कन्या हुनै सक्दैन। कंसको मनमा कतै न कतै अड्किएको छ कि अथवा शङ्का छ कि वसुदेवजीले आफ्नो छोरालाई नन्दजीकै घरमा पठाएको हुनुपर्छ। अब वसुदेवजीको घरको ब्राह्मण यानि कि म गर्गाचार्यले हजुरको छोराको नामकरण गरेँ भने कंसले के सोध्छ? उसले विचार त गर्छ नै, किन वसुदेवको घरको पण्डित अथवा कुलपुरोहित नन्दको घरमा संस्कार गराउनु भएको छ अथवा न्वारन गराउनु भयो, त्यसैले अवश्य पनि नन्दको घरमा भएको छोरो त्यो वसुदेवकै छोरो हुन सक्छ।
नत्र नामकरण अथवा न्वारन गर्नको लागि आफ्नै ब्राह्मणद्वारा गराउँथे। वसुदेवको घरको पण्डितलाई किन बोलाउँथे? त्यसैले गर्दा समस्या खडा हुन सक्छ र मेरो कारण कसैको छोराको जीवन सङ्कटमा आओस् यो म बिल्कुल चाहन्न। त्यसपछि नन्दबाबाले के भन्नुभयो, कसरी मनाउनु भयो गर्गाचार्यजीलाई र कसरी नामकरण भयो भन्ने विषयमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।